Hello everyone, welcome back new video. आज कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेर एकाइ 4 वंशानुक्रमको सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। अब भने भिडियो सुरु गरौँ। अभ्यासको प्रश्न नम्बर 1 मा तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ, जसमा क नम्बरमा रहेको छ मानिसको कोषमा कति जोडा सेक्स क्रोमोजोम हुन्छ भनेको छ। यसको एन्सर सही उत्तर चाहिँ एक जोडा रहेको हुन्छ। त्यहाँ चाहिँ गल्ती भएर मिस्टेकले त्यहाँ 23मा प्यान लागेको छ। यसको सही उत्तर चाहिँ एक जोडा हो। अन्त इङ्ग्लिसमा रहेको छ how many pair of sex chromosome are there in human cells भनेको छ, जसको एन्सर हो 1 सेल्स। अब खमा छ क्रोमोजोम के के मिलेर बनेको हुन्छ भनेको छ। क्रोमोजोम के के मिलेर बनेको हुन्छ भनेको यसको एन्सर छ डिएनए र प्रोटिन मिलेर बनेको हुन्छ। Which chromosome are made up of भनेको छ डिएनए एन्ड प्रोटिन हो। गमा त्यसै गरी सेक्स क्रोमोजोमको मुख्य कार्य के हो भनेको छ। यसको चाहिँ लिङ्ग निर्धारण गर्ने कार्य चाहिँ मुख्य कार्य हो। यो भिडियो नेपाली र अङ्ग्रेजी माध्यम दुवै माध्यमबाट बनाइएको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो कस्तो लागिरहेछ सुझाव सल्लाह र प्रतिक्रिया दिइरहनुहोला। अब त्यसै गरी अब घ नम्बरमा प्रश्न रहेको छ। अब घ नम्बरमा के सोधेको छ भने चाहिँ घको प्रश्नले भनेको छ वंशानुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई के भनिन्छ भनेर सोधेको छ। वंशानुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइ भनेको नै वंशाणु हो। अब ङ नम्बरमा सोधेको छ जुनमा छ माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाइ उपयुक्त हुन्छ अथवा सही हुन्छ भनेको छ। कुन भनाइ माइटोसिस कोष विभाजनसँग सम्बन्धित छ वा त्यसलाई मान्य बनाउँछ भनेको छ। यसको चाहिँ यी छ। यसको एन्सर भनेको यो कोष विभाजनले कोषको पुनर्निर्माण गर्दछ भनेको माइटोसिस कोष विभाजनले भनेको कोषको पुनर्निर्माण गर्ने कार्य गर्दछ। 4 नम्बर छ रेडियोथेरापी ल्याबमा काम गर्ने एकजना टेक्निसियनको विवाहको लामो समय पश्चात पनि सन्तानको जन्म नहुँदा परीक्षण गराएछन्। परीक्षण पश्चात उनले लामो समयसम्म हाई इन्टेन्सिटी रेडिएसनमा काम गरेकाले उनमा सन्तान उत्पादन क्षमता कम भएको देखियो। त्यसमा कोषको कुन भागमा असर परेको होला भनिएको छ। यसमा सन्तान नहुनुको क्षमतामा कम हुनु भनेको चाहिँ यो डिएनएमा असर गरेको हुनसक्छ। अनि 6 नम्बरमा छ यदि कोषमा डिएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रिया हुँदैन अर्थात् कुन प्रक्रियामा असर गर्छ भनेको छ। यसले असर गर्ने भनेको चाहिँ प्रोटिन संश्लेषणमा चाहिँ असर गर्नु रहेछ। अब जब चाहिँ डिएनए रेप्लिकेसन हुँदा कुन एउटा न्युक्लियोटाइडको नाश भयो भने जीवमा के असर पर्दछ भने चाहिँ जेनेटिक समस्या देखिन्छ। यस कारण चाहिँ जेनेटिक समस्या देखिन्छ। त्यसै गरी झमा छ निम्नमध्ये कुनले महिलाको शरीरमा रहने कोषको क्रोमोजोमको सङ्केत गर्छ भनेको छ। आ हो एन्सर छ 44 + XX भनेको यो चाहिँ महिलाको उसमा हुने हो। अब जमा छ तलको मध्ये कुन भनाइ सही हो भनेको छ। तलको मध्ये भनाइ भनेको ल यसमा छ यसको सही उत्तर छ अन्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा एक्स वा वाई मध्ये कुनै एक क्रोमोजोम हुन्छ भनेर सोधिएको छ। एन्सर छ। अब चाहिँ सही उत्तर चुन्ने चाहिँ प्रश्न सकेको छ। अब 2 नम्बरमा छ फरक छुट्याउने प्रश्नहरू छुट्याएको छ। फरक छुट्याउने प्रश्नमा चाहिँ सोधेको छ क नम्बर छ अटोसोम र सेक्स क्रोमोजोम बीच कुनै फरक छुट्याउनुहोस् भनेको छ। यिनीहरू दुई बीच फरक छुट्याउँदा निम्नानुसार लेखिएको छ। त्यहाँ चाहिँ मैले तलतिर 1 बाई 1 लेखिएको छु। तपाईँहरूले चाहिँ दुईवटा तालिका बनाएर चार्टमा लेख्नु होला। अटोसोम भनेको मानिसको सोमाटिक कोषमा यसको सङ्ख्या 22वटा हुन्छ। अटोसोमले शरीरका गुणहरू निर्धारण गर्छ। अनि सेक्स क्रोमोजोम भनेको मानिसको प्रत्येक सोमाटिक कोषमा यसको सङ्ख्या भनेको एक जोडा हुन्छ। सेक्स क्रोमोजोमले लिङ्ग निर्धारण गर्ने काम गर्छ भनेर दुई खाका बनाएर लेख्नु होला। खमा छ माइटोसिस र मियोसिस। माइटोसिस भनेको एक समयमा एकचोटि मात्र कोष विभाजन हुन्छ। एक डिप्लोइड कोषबाट दुईवटा डिप्लोइड कोषहरू बन्दछन्। यहाँ चाहिँ नेपाली र इङ्ग्लिस दुवैमा लेखिएको छ। तपाईँ नेपाली मिडियमको भए नेपाली र इङ्ग्लिसको हुनुहुन्छ भने इङ्ग्लिसबाट लेख्नुहोला तपाईँहरूको सहजताका लागि। दुई इङ्ग्लिस र नेपाली दुवै नै एउटै भिडियोमा बनाएर राखेको छु। भिडियोलाई लाइक गर्नुहोला अनि एउटा कमेन्ट गरेर यो तपाईँहरूलाई सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।